मोरङको लेटाङ नगरपालिका 2 फडानीकी अंशु गौतमको हत्या भएको 2 महिनापछि अन्तिम संस्कार गरिएको छ। गत असोज 23 गतेदेखि हराइरहेकी अंशुको शव 18 दिनपछि जंगलमा विभत्स अवस्थामा भेटिएको थियो। हत्यामा संलग्नलाई पक्राउ नगरेसम्म शव नबुझ्ने परिवारले अडान राखेका थिए। प्रहरीले बलात्कारपछि हत्या आरोपमा छिमेकी समेत रहेका 59 वर्षीय पदमबहादुर अधिकारीलाई शुक्रबार पक्राउ गरेपछि आफन्तले मंगलबार सिसाङ खोलामा धार्मिक परम्परा अनुसार अंशुको अन्तिम संस्कार गरेका हुन्। शोकाकुल परिवारजनले दागबत्ती दिए भने उपस्थित मलामीहरूले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। हुलाकी राजमार्ग अन्तर्गत रामचोकदेखि हाटखोला सडक खण्ड निर्माणको ठेक्का सम्झौता तोडिएको छ। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गतको योजना कार्यालय इटहरीले सडक निर्माणको जिम्मा पाएको श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीले समयमा काम नगरेको भन्दै सम्झौता तोडेको हो। हुलाकी सडकको रतुवा केशलिया खण्डमा पर्ने यो खण्ड 6 किलोमिटर लामो छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भन्दै 2076 सालको कार्तिकमा सम्झौता भएको थियो। 6 वर्षमा निर्माण प्रगति करिब 25% मात्रै छ। ठेक्का तोडिएको खण्डको निर्माणका लागि पुनः ठेक्का प्रक्रिया सुरु हुनेछ। भन्सार ऐन 2082 विरुद्ध भन्सार एजेन्ट आन्दोलित बनेका छन्। ऐनमा समावेश गरिएका प्रावधानले एजेन्टहरूको पेसागत हकहितलाई कुण्ठित गरेको भन्दै आन्दोलित बनेका हुन्। भन्सार एजेन्टको आन्दोलनका कारण मंगलबार विराटनगर भन्सार कार्यालयको सेवा ठप्प भयो। सरकारले कर्मचारी तन्त्रलाई थप बलियो बनाउने तथा उद्योगी, व्यवसायी र एजेन्टलाई दण्डित गर्ने गरी भन्सार ऐन ल्याएपछि अनिश्चितकालीन भन्सार बन्द आह्वान गरिएको भन्सार एजेन्ट संघले जनाएको छ।